राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को अन्तिम चरणमा छौँ हामी। अहिले हामीले विभिन्न उपसमितिहरू गठन गरेर उपसमितिहरूले आफ्नो कार्यहरू प्रभावकारी रूपमा लागिरहनु भएको छ। हामी सरसफाइ अहिले भित्र सरसफाइ गर्नुपर्ने थियो। अहिले निर्माण कम्पनीले निर्माण नसकिरहेको अवस्थामा धेरैतिर फोहोर थियो, त्यसलाई हामी सफा गरिसकेका छौँ। यसका लागि आउने आगन्तुकहरूलाई हामीले टोयलेट साइलेटको व्यवस्था पनि मिलाइसकेका छौँ। बाल उद्यानले आफ्नो कामलाई अगाडि बढाउनु भएको छ। यसै गरी आज साँझदेखि हामी स्टल निर्माणको काम, जो हामी इभेन्ट सोल्युसन काठमाडौँसँग सम्झौता गरेका थियौँ, उहाँले यो इन्टरनेसनल ब्रान्डको स्तरको आजबाट उहाँले निर्माण कार्य सुरु गर्नुहुनेछ। भित्र पुरै हलभरि हामी पुरै फ्लोरमा हामी पुरै कार्पेट लगाउनेछौँ र स्टलहरू हामी भित्र निर्माण गर्ने क्रम अगाडि बढिरहेको छ र हामी विभिन्न समितिका बैठकहरू नियमित रूपमा बसिरहेका छौँ। हामी यसै गरी सल्लाहकार समितिको बैठक, मूल समितिका बैठकहरू अनि यसै गरी अन्य विभिन्न सामाजिक सङ्घ संस्थासँग समन्वयकारी बैठकहरू, पर्यटन प्रवर्धनका लागि पर्यटन व्यवसायीहरूसँग हामी बैठकहरू बसिरहेका छौँ। शान्ति सुव्यवस्थाको लागि पनि हामीले हाम्रो आन्तरिक शान्ति सुव्यवस्था कायम गर्नका लागि हामी यो सेक्युरिटी कम्पनीहरूसँग हामी एग्रिमेन्ट गरेर हामी अगाडि बढिसकेका छौँ र आजबाट हामी निमन्त्रणा कार्डहरू पठाउने, अब यसको उद्घाटन चाहिँ अर्थमन्त्री रामेश्वर खनालज्यूबाट हुने भएको छ र उहाँ आउनुहुनेछ 3 गते। हामी 2 गते र्याली पनि गर्दैछौँ। यसको पूर्व सन्ध्यामा र्याली चाहिँ एकदम हामी प्रवर्धनात्मक हिसाबको र्याली रहनेछ। सबै वेशभूषा, भाषाभाषी, सबै जात जाति सबैको यसमा उपस्थिति रहनेछ। हामीले विशेष गरी कृषि, प्रविधि र पर्यटन तिनवटा कुरालाई पनि जोडेका छौँ यो अहिले महोत्सवमा। र साथसाथै हामीले राष्ट्रिय उत्पादनहरूका उस उत्पादनलाई विशेष प्राथमिकता दिएका छौँ, जसले यो स्वदेशमा नै आफू उद्यमी भएर आफ्नो उद्यमशीलता मार्फत वस्तुहरू उत्पादन गर्नुभएको छ। त्यो वस्तुलाई बजारीकरण गर्नका लागि, वस्तुलाई आम उपभोक्तालाई कन्जप्सन गर्नका लागि, उपभोग गर्नका लागि उहाँलाई प्रेरित गर्ने र त्यसबाट उपभोग गरिसकेपछि त्यसको के फिडब्याक आयो, वस्तु कस्तो क्वालिटीको छ, कस्तो गुणस्तरको छ भन्ने कुरामा पनि उहाँहरूले आफ्नो फिडब्याक लिने गरी सबैको सम्मिश्रणमा हामीले यो महोत्सव अगाडि बढाएका छौँ। हामीले अहिलेसम्म प्राप्त फिडब्याक अनुसार धेरै दर्शन गर्न आउने दर्शकहरू जसले अवलोकन गर्न आउनुभएको थियो, उहाँहरू नै कतिपय अहिले उद्यमी बनेर यो भित्र स्टल राख्न आएको छु सर हामी भनेर हामीले त्यो पनि भेटाइरहेका छौँ। एउटा हिजो दर्शकको रूपमा आउनुभएको महानुभाव आज उद्यमी बनेर आउँदै हुनुहुन्छ, यो हामीलाई खुसीको कुरा हो। हामी उद्यमशीलतालाई जोड्न चाहन्छौँ र त्यसै कारण हामीले समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने नारासहित यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गरेको। आम उपभोक्ता, आम यो क्षेत्रका जनसमुदाय सबैलाई यो प्रदर्शनी अवलोकन गरेर हाम्रो यो अभियानलाई सफल बनाइदिन हार्दिक अनुरोध गर्दछु। मुख्य विशेषता भनेको हामी स्वदेशी पेभिलियन एउटा रहनेछ, जहाँ स्वदेशमा निर्माण भएका वस्तुहरूको हामी त्यसलाई अलग्गै एउटा पेभिलियन निर्माण गरेर इन्डस्ट्रियल पेभिलियन हामी निर्माण गर्दैछौँ, जहाँ 60-70वटा ठुला ठुला इन्डस्ट्रीदेखि यो क्षेत्रमा रहनुभएका अन्य इन्डस्ट्रीहरूको सामानहरू त्यहाँ हामी डेमोको रूपमा राख्नेछौँ। र यसपटक हामी करिब 300वटा स्टलहरू हामी प्रत्यक्ष बनाइरहेका छौँ र यसमा पनि धेरै स्टलहरू प्रदर्शनात्मक स्टलहरू छ, कृषिका स्टलहरू रहनेछन्। यसै गरी विभिन्न नगरपालिकाहरूद्वारा प्रदर्शनात्मक स्टलहरू पनि हामी निःशुल्क रूपमा उपलब्ध गरिरहेका छौँ। मानिसलाई उद्यमी बन्नका लागि प्रेरणा दिने खालका कुराहरू पनि हामी त्यहाँ राखिरहेका छौँ र करिब 7-8 लाख दर्शकले अवलोकन गर्ने र 20 करोडसम्मको कारोबार हुने हामीले अनुमान गरेका छौँ।